राष्ट्रिय गौरवको सुनकोशी मरिण डाइभर्सन बहुउद्देश्य आयोजनाका सुरुङ मार्ग आजदेखि खनिँदै तराई मधेसका 1,22,000 हेक्टर जमिनमा सिँचाइ पुर्याउने लक्ष्य। कंग्रेस, माओवादी र एकीकृत समाजवादीका मन्त्री हटाउने मध्य प्रदेशका मुख्यमन्त्री राउतको तयारी, जसपा शीर्ष तहमा आन्तरिक छलफल जारी। युक्रेनको खेर्सन राज्यका सर्वसाधारणलाई सुरक्षित स्थानमा जान रुसको आग्रह, जनमत संग्रहपछि गाभिएको क्षेत्रमा युक्रेन पुनः हावी हुँदै। र गण्डकी प्रदेशको पोखरामा नवौं राष्ट्रिय खेलकुदको आज भव्य उद्घाटन हुँदै, 6000 भन्दा बढी खेलाडी प्रतिस्पर्धामा। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
रेडियो कान्तिपुर आजबाट 25औं वर्षमा प्रवेश गरेको छ। सूचना तपाईँको अधिकार भन्ने नारासहित रेडियो कान्तिपुरले स्थापनाकालदेखि नै सूचना, संगीत र मनोरञ्जन सम्बन्धी विभिन्न कार्यक्रम प्रसारण गर्दै आएको छ। धार्मिक, राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, खेलकुद सम्बन्धी कार्यक्रमहरू रेडियो कान्तिपुरले श्रोतामाझ प्रसारण गर्दै आएको छ। मुलुकको विविधतालाई उच्च प्राथमिकतामा राखेर सोही अनुसार समाचार कार्यक्रममा प्रस्तुत गर्दै लैजान रेडियो कान्तिपुर प्रतिबद्ध रहेको छ। 2055 साल असोज 28 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले रेडियो कान्तिपुरको प्रसारण सेवाको उद्घाटन गर्नुभएको थियो।
राष्ट्रिय गौरवको सुनकोशी मरिण डाइभर्सनको सुरुङ खन्ने काम आज सुरु हुँदैछ। 230 मिटर लामो टनेल बोरिङ मेसिन TBM जडान गर्ने काम सम्पन्न भएपछि सुरुङको काम आजबाट सुरु हुन लागेको आयोजनाले जनाएको छ। सुनकोशी नदीको पानी सुरुङबाट मरिण खोलामा खसाली तराईका खेती योग्य जमिनमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले सिन्धुलीको कमलामाई नगरपालिका 2 मरिण फाँटबाट सुरुङ खन्न लागि आयोजनाका प्रमुख मित्र बरालले बताउनुभयो। सुरुङ निर्माणका लागि चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ कोबेले 11 अर्ब रुपियाँको ठेक्का पाएको छ। सुरुङ खन्ने क्रममा कुनै अवरोध नआए 2 वर्षभित्रमा सम्पन्न हुने आयोजना प्रमुख बरालको भनाइ छ। कुल 46 अर्ब रुपियाँ लागत अनुमान रहेको सुनकोशी मरिणी डाइभर्सन आयोजनालाई 5 वर्षभित्रमा निर्माण सक्ने लक्ष्य राखिएको छ। सो आयोजनाबाट मध्य प्रदेशका 1,22,000 हेक्टर जमिनमा बाह्रै महिना सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखिएको छ।
मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले कंग्रेस, माओवादी र नेकपा एसका मन्त्रीहरू हटाउने तयारी गर्नुभएको छ। संघीय सरकारका सहभागी आफ्ना मन्त्रीहरूलाई हटाएसँगै प्रतिक्रिया स्वरूप मध्य प्रदेशमा सहभागी कंग्रेस, माओवादी र नेकपा एसका मन्त्री हटाउने तयारी गरिएको जनता समाजवादी पार्टीका प्रवक्ता मनिष कुमार सुमनले बताउनुभयो। हाल आन्तरिक परामर्श चलिरहेको र आजै मन्त्रीहरू हटाउने निर्णय गरिने प्रवक्ता सुमनको भनाइ छ। सत्ता गठबन्धन छाडेर एमालेसँग चुनावी तालमेलमा गएपछि प्रधानमन्त्री देउवाले हिजो संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई, वन तथा वातावरण मन्त्री प्रदीप यादव र कृषि तथा पशुपक्षी मन्त्री मृगेन्द्र कुमार सिंहलाई पदमुक्त गर्नुभएको थियो। मध्य प्रदेश सरकारका कंग्रेसका 3, एकीकृत समाजवादीका 3 र माओवादीका 1 मन्त्री छन्। यसअघि 2074 सालको निर्वाचनमा माओवादी केन्द्रले पनि सरकारमै छँदा प्रमुख प्रतिपक्षी एमालेसँग निर्वाचनमा गठबन्धन गर्न पुगेको थियो। देउवाले त्यति बेला भने माओवादी मन्त्रीहरूलाई पदमुक्त नगरी जिम्मेवारीबाट मात्रै हटाउनु भएको थियो। सत्ता गठबन्धन सम्बन्धित रणनीतिक योजना र महत्वका सूचना गोप्य हुने भएकाले प्रधानमन्त्रीले जसपाका मन्त्रीहरूलाई पदमुक्त गर्ने निर्णय गर्नुभएको स्रोतले जनाएको छ।
नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन तयारी, सत्ता साझेदार दलहरूसँगको चुनावी तालमेल एवं समसामयिक राष्ट्रिय राजनीतिका विषयमा छलफल गर्न कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको हो। आगामी निर्वाचनको तयारी र पार्टीको घोषणा पत्रलाई अन्तिम रूप दिने लगायतका विषयमा बैठकमा छलफल हुने नेताहरूले बताएका छन्। ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 2 बजे बस्ने बैठकमा निर्वाचन परिचालन कमिटी गठन गर्ने विषयमा पनि छलफल हुने उनीहरूको भनाइ छ। कंग्रेसले सत्ता गठबन्धन दलसँग चुनावी तालमेल गरेर प्रतिनिधि सभाको 91 सिटमा उम्मेदवारी दिएको छ। सत्ताको नेतृत्वकर्ता कंग्रेसले गठबन्धन दलसँग साझा कार्यक्रम बनाएर अघि बढ्ने तयारी गरेको हो।
चितवनमा पल्पी नामको फलफूलको जुस उत्पादन गर्ने युनाइटेड बेभरेज प्रणालीमा आगलागी भएको छ। रत्ननगर नगरपालिका 10 कैलाश टोलमा रहेको उत्पादन केन्द्रमा विद्युत सर्ट भएर बिहान आगलागी भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी विजयराज पण्डितले जानकारी दिनुभयो। भरतपुर र रत्नगरबाट गएको दमकलले आगो निभाउने प्रयास गरे पनि आगलागी पूर्ण नियन्त्रणमा आउन केही समय लाग्ने प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनको खेरसन राज्यबाट सर्वसाधारणलाई अन्यत्र सुरक्षित स्थानमा जान आग्रह गरेको छ। युक्रेनी सेनाले आफ्नो प्रभाव बढाउँदै लगेकाले सुरक्षित हुन रुसी पक्षले आग्रह गरेको हो। युक्रेनी सेनाले खेरसनका भूभाग पुनः नियन्त्रणमा लिन थालेपछि रुसद्वारा खेरसनको जिम्मा पाएका भ्लादिमिर साल्दो मस्को फर्किनु भएको छ। आफ्ना नागरिकमाथि निशाना बनाएर आक्रमण भइरहेको रुसी आरोपको युक्रेनले खण्डन गरेको छ। खेरसन राज्यको मुख्य सहर बाहेकका इलाका युक्रेनले नियन्त्रणमा लिइसकेको छ। रुसले जनमत संग्रह गर्दै खेरसन आफ्नो मुलुकमा गाभिएको दावी गरे पनि अन्तर्राष्ट्रिय समुदायले सो कदमको निन्दा गरेका थिए। खेरसनवासीलाई क्राइमिया र रुसका अन्य क्षेत्रमा सुरक्षित बसोबासको व्यवस्था गरिने रुसका उपप्रधानमन्त्री मरात खस्नुलिनले बताउनु भएको छ।
अब खेल प्रसङ्ग। गण्डकी प्रदेशमा आयोजना हुने नेपाली खेलकुदको कुम्भ मेला नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता आजबाट औपचारिक रूपमा सुरु हुँदैछ। पोखरा रंगशालामा आज विशेष समारोहका बीच नवौं राष्ट्रिय खेलकुदको उद्घाटन हुनेछ। अपराह्न 4 बजे उपराष्ट्रपति नन्दबहादुर पुनले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन गर्न लाग्नु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारी अस्वस्थ भएपछि उपराष्ट्रपतिले नवौं राष्ट्रिय खेलकुदको उद्घाटन गर्दै हुनुहुन्छ। नवौं राष्ट्रिय खेलकुदको उद्घाटनमा ओलम्पियन टीका बहादुर बोगटीले ओलम्पिकको दीप प्रज्वलन गर्नुहुनेछ। मार्च पास, झाँकी, गीत, नाचगान लगायतको कार्यक्रम छ। कोभिड महामारी लगायत विविध कारणले 4 वर्षपछि राष्ट्रिय खेलकुद हुन लागेको हो। यसअघि गण्डकीमा 2040 सालमा राष्ट्रिय खेलकुदको आयोजना गरिएको थियो। प्रतियोगिताको अधिकांश खेलहरू पोखरा रंगशालामा हुनेछ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा 11 टिमका 6157 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्, जसमा 393 स्वर्ण, सोही संख्यामा रजत, काँस्य पदकका लागि प्रतिस्पर्धा हुनेछ। यसपटक विभागीय टोली नेपाल पुलिस क्लब, नेपाल एपीएफ र नेपाल आर्मी सहित 7 प्रदेशका 7 टिम एनआरएनए गरी 11 टिमका खेलाडीले सहभागिता जनाउँदैछन्। यसपटक 36 खेलका 404 इभेन्ट्समा खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। नवौं अन्तर्गत पुरुष क्रिकेट सम्पन्न भइसकेको छ। केही खेलहरू उद्घाटन अघि नै सुरु भइसकेको छ।
युरोपा लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडले ओमोनिया निकोसियालाई 1-0 गोल अन्तरले पराजित गरेको छ। युनाइटेडलाई जित दिलाउन स्कट म्याकटोमिनीले निर्णायक गोल गरेका थिए। उनले खेलको इन्जुरी समयमा गोल गरे। जितसँगै समूह ए को युनाइटेड 4 खेलमा 9 अङ्कसहित समूहको दोस्रो स्थानमा छ। यसैबीच आर्सनल युरोपा लिग फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। समूह चरण अन्तर्गत गैराती भएको खेलमा बोर्डो ग्लिम्टलाई 1-0 गोल अन्तरले हराउँदै आर्सनलले नकआउट चरणमा स्थान बनाएको हो। आर्सनलको जितमा बुकायो साकाले खेलको 24 मिनटमा निर्णायक गोल गरेका थिए। जितसँगै समूह ए को आर्सनलले 3 खेलमा 9 अङ्क जोडेको छ। ऊ शीर्ष स्थानमा कायमै छ। बोर्डो 4 अङ्क जोडेर तेस्रो स्थानमा छ। जाँदा जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। राष्ट्रिय गौरवको सुनकोशी मरेन डाइभर्सन बहुउद्देश्य आयोजनाको सुरुङ मार्ग आजदेखि खनिँदै तराई मधेसका 1,22,000 हेक्टर जमिनमा सिँचाइ पुर्याउने लक्ष्य। कङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीका मन्त्री हटाउने मधेस प्रदेशका मुख्यमन्त्री राउतको तयारी। जसपा शीर्ष तहमा आन्तरिक छलफल जारी। युक्रेनको खेरसन राज्यका सर्वसाधारणलाई सुरक्षित स्थानमा जान रुसको आग्रह। जनमत संग्रहपछि गाभिएको क्षेत्रमा युक्रेन पुनः हावी हुँदै। र गण्डकी प्रदेशको पोखरामा नवौं राष्ट्रिय खेलकुदको आज भव्य उद्घाटन हुँदै 6000 भन्दा बढी खेलाडी प्रतिस्पर्धामा। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।